महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती तथा शुभ दीपावली, दीपहरूको पर्व शुभ दीपावलीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डेनमार्क च्याप्टरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। लामो समयपछि हामी साहित्यिक गतिविधिमा अलिकति सेलाइरहेको अवस्थामा आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि स्मरण गर्दै र झिलिमिली पर्वको एउटा हाम्रो आफ्नै संस्कारलाई पनि मनाउँदै त्यो मनाएर बाँकी रहेको फुर्सदको समयमा हामी आफ्ना रचनाहरू पनि केही सुन्ने र केही सुनाउने जमर्को गरेर यतापट्टि जोडिएका छौँ। र हाम्रो यो जमर्को पनि असाध्यै छोटो तयारी, धेरै तयारी नगरिकन असाध्यै छोटो सूचना, छोटो हतारको बेलामा सुरु भएको र यो हाम्रो छोटो सूचनालाई पनि स्वीकार गरेर यहाँनिर हाम्रो ग्रुपमा जोडिनु भएको हामी 6 जना भइसकेका छौँ अहिले। ग्रुपमा जोडिनु हुने महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब मैले अनेसास डेनमार्कले चाहिँ यो कार्यक्रमको इनिसिएसन लिएको हुनाले म यसको सहजीकरण गर्नेछु। र यहाँ स्रष्टाहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मरण गर्दै शुभ दीपावलीको शुभकामना आदान प्रदान गर्दै आफ्ना रचनाहरू सुनाउनुहुनेछ र रचनाहरूका बारेमा केही भन्न मन लागे, केही समीक्षात्मक टिप्पणीहरू भएदेखि त्यो पनि गर्न सक्नुहुनेछ। हामी त्यति लामो समय पनि बस्ने छैनौँ। यसलाई यसरी सुरु गरौँ होला। र अब सुरुवातमा अलिकति महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा नै केही कुराहरू राखेर कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मलाई जहाँसम्म लाग्छ यहाँ आदरणीय उदयराज गौतम सर हुनुहुन्छ, कृष्ण पौडेल सर हुनुहुन्छ, उहाँहरूलाई पनि महाकविको बारेमा धेरै ज्ञान छ, उहाँहरूले पनि पछि जोड्नुहुनेछ। मैले पनि खासै धेरै तयारी गरेको छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाका रचनाहरू पढिएको हो, उहाँको जीवनी पनि पढिएको हो, धेरै अगाडि पढिएको हो र केही बिर्सिसकिएको पनि हुन्छ। त्यसको चाहिँ सबै टिका टिपोटहरू नराखिएको अवस्थामा मैले यहाँ इन्टरनेटमा जे उपलब्ध छ त्यो कुरा अलिकति चाहिँ स्मरणका लागि महाकविप्रति समर्पित गर्दै यी वाक्यहरू समर्पित गर्दै म अलिकति उहाँको बारेमा केही जानकारी राख्न चाहन्छु र म यो मैले कहाँबाट लिएको हुँ म स्रोत पनि पछि बताउनेछु। विक्रम सम्वत 1966 सालको कार्तिक महिनाको 27 गते शुक्रबारका दिन लक्ष्मी पूजाको दिन थियो। त्यसै दिन नेपालीहरू बिहान गाईको पूजा गर्छन्। त्यो लक्ष्मी पूजाको दिन गाईको पूजा गर्छन्। घरलाई गोबरले लिपेर रातो माटो र सेतो कमेरोले पोतेर अनि कुचाले बढारेर सुग्घर बनाउँछन्। बेलुकी दैलामा फलफुलका माला टाँगेर अनि झिलिमिली बत्ती बालेर ज्योतिको पर्व मनाउँछन् र गाउँ छिमेकमा सामूहिक गीत गाउँदै देउसी भैलो खेल्न निस्कन्छन्। भैलेनी आयौँ आँगन, बडारी कुडारी राखन, ए औँसीका दिन गाई तिहार भैलो। जसले दिन्छ मानो उसकै सुनको छानो, जसले दिन्छ मुरी उसको सुनको धुरी, जसले दिन्छ पाथी उसको सुनको छाती। यस्तै उज्यालो र सङ्गीतमय वातावरणमा काठमाडौँको दिल्ली बजार धोबीधारा टोलमा पण्डित तिल माधव देवकोटाका घरमा राति 9:45 बजे उनका साइला छोराको जन्म हुन्छ। लक्ष्मी पूजा गरिसकेपछि जन्मेकाले नवजात शिशुलाई लक्ष्मीको प्रसादका रूपमा पाएर त्यो घर उज्यालो हुन्छ। बाजा बजाएर छैटी गरिन्छ र हर्षोल्लासको वातावरणमा न्वारन गरिन्छ। नक्षत्र अनुसार न्वारनको नाम तीर्थमाधव देवकोटा पर्न गए पनि उनलाई लक्ष्मीको प्रसादको स्वरूपमा लक्ष्मीप्रसाद नै भन्न थालिन्छ। नेपाली जातिको ज्योत पर्वका दिनमा जन्मेको यो शिशु समाजको अन्धकारलाई नासेर सधैँ नेपाली जातिलाई उज्यालोको बाटो देखाइदिने ज्योतिपुञ्जका रूपमा नेपाली समाजमा चिरस्थायी रूपमा रहनेछ भन्ने त्यसबेला कसैले विचार गरेका हुँदैनन्। तर लक्ष्मीको वरदान र भैलेनीहरूको आशीर्वाद रहेछ, त्यो शिशु नेपाली समाजको अमर व्यक्तित्व भएर निस्कन्छ। पण्डित तिलमाधव देवकोटा काठमाडौँको भोटाहिटीबाट दिल्ली बजार सरेका थिए। उनका पुर्खाहरू गोर्खाबाट आएका थिए र गोर्खा आउनुभन्दा अघि उनीहरू पनि हामी धेरैहरूको पुर्खा झैँ पश्चिम नेपालको कर्णाली अञ्चलबाट आएका थिए। यिनका बराजु काठमाडौँ आएपछि सबैको बसोबास काठमाडौँ नै भयो र यहाँको पण्डित समाजमा पण्डित देवकोटा प्रतिष्ठित थियो। यिनी संस्कृत र नेपालीमा कविता लेख्थे र आफ्ना र अरूका मन परेका कविता र स्तोत्रहरूलाई सुमधुर लयमा गाउँथे। कमल दीक्षितको अनुसार यिनको प्रकाशित नेपाली र संस्कृतको ग्रन्थ चन्द्र चन्द्रिका मदन पुरस्कार पुस्तकालयमा सुरक्षित छ र उनका नेपाली संस्कृत कविताहरूको सङ्ग्रह उनका भनाइसँग छ। लक्ष्मीप्रसादपछि उनका भाइहरूको पनि जन्म भएको हो। काइँला मधुसूदन देवकोटा, ठाइला मित्रनाथ देवकोटा र कान्छा गोपीनाथ देवकोटा। पण्डित तिलमाधव देवकोटाका कान्छी पत्नी अमर राज्य लक्ष्मी, छ भाइ छोरा र 5 बहिनी छोरीहरूमा माइला छोरा बाहेक अरू सबैको झुकाव साहित्यतिर देखियो। सन् 1971 सालमा 5 वर्षका उमेरमा पण्डित तिलमाधव देवकोटाले साइला छोरा लक्ष्मीप्रसाद देवकोटाको अक्षरारम्भ गराए। यसको 12 वर्षपछि उनले बालकृष्ण शमशेरलाई पनि अक्षरारम्भ गराएका थिए। बालकृष्णसम्म लेख्छन्, 1983 साल श्री पञ्चमीको दिन थियो। हाम्रो नाच बैठक नाट्यशालाभित्र गुरु तिलमाधव देवकोटाले मलाई आफ्नो काखमा राखेर अबिर दिएको पाठमा खरीले लेख्दै सेतो कपुरीका चिनाएका हुन्। त्यो कविताको पहिलो अक्षर रहेछ। 5 वर्षको उमेरमा अक्षरारम्भ गर्नभन्दा अगाडि नै मेरा आँखालाई रङ्गमञ्चका चित्रित पर्दा नृत्य र अभिनयले खिचिसकेका थिए। कानलाई गीत र कलापूर्ण कवितामय वार्ताले भरिसकेका थिए। मेरो सानो शरीर एक सानो ध्वनि विस्तारक नाट्यशाला बनिसकेको थियो। यो जहाँ जान्थ्यो त्यहाँ माउरीको घारमा जस्तै हुनहुनाहट निक्लिरहन्थ्यो। लक्ष्मीप्रसादको अक्षरारम्भ कुन दिन कसरी भयो त्यो थाहा छैन, तर उनलाई अक्षरारम्भ गराउँदा उनले कदेखि त्रसम्म मात्रै लेख्न सकेका थिए। कवि हुने धुनमा शीर्षक निबन्धमा उनी यसरी लेख्छन्, जब म खुकुलै थिएँ अनि शान्त थिएँ, विष्णु भगवान के शान्त होला, तर विष्णु भन्नु अहङ्कार हो। म थिएँ बिल्कुल पाठो, सुशील मानव पाठो, ममा चकचक थिएन। मेरो भाइको नाम थियो चञ्चले राजा, म थिएँ शान्त प्रजा। मलाई खेल्न मन पर्दैन थियो। यो बालरोग सरहनी लागेको कुरो जरुर होइन। सासै मिल्टनलाई पनि यस्तै रोग थियो क्यार। म सत्यनारायण सम्झन्छु। अहिले म स्पष्टता जहाँ म नगएको 3 युग कमसेकम भएको होला। शैशवको दूरताबाट बादलको चिरबाट गिरेको किरण झैँ त्यो स्थल मेरो मनमा कता कता झल्कन्छ। म सम्झन्छु त्यस बखत म कस्तो थिएँ। चाहना सुन्ने, आज्ञाकारी, कम बोल्ने, बुढाबुढीहरूको पैताल अनुसार नै एक पैसाले सन्तुष्ट अचञ्चल राजा। जब म 5 वर्षको पुगेँ अक्षरारम्भको विधि खोक्रो हुन गयो। देवकोटा बाल्यकालमा एकोहोरो खालका थिए। खेल्न थाल्यो भने खेलिरहने, रोयो भने रोइरहने। उनी बाल्यकालमा पनि उस्तो खेलेनन् तापनि पछि अध्ययन र लेखनमा लगनशील र तपस्वी जस्ता देखिए। त्यसको बीज स्वरूप हामी उनको बाल्यकालको एकोहोरो प्रवृत्ति नै देख्दछौँ। बाल्यकालमा देवकोटाले भोगेको प्रकृति, उनको जन्मस्थल र सेरोफेरो नै त्यस बेलाको काठमाडौँ आजको भन्दा बढी शान्त, सरल र प्राकृतिक थियो। आफ्नो बाल्यकाल बितेको त्यो स्थलको वर्णन देवकोटा दाडिमको रुख नेरमा गर्दछन्। यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा पुस्तक लेखेका चूडामणि बन्धुसँगको कुराकानीका आधारमा देश सञ्चार भन्ने एउटा अनलाइन पत्रिकाले तयार गरेको सामग्री थियो। मैले यसलाई नै प्रस्तुत गरेँ यहाँनिर महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धासुमन अर्पण गर्दै र म अब महाकवि देवकोटाप्रति आफ्ना केही भनाइ राख्नुहुन, आफूलाई जानकारी भएसम्मका भनाइहरू राख्नुहुन म आदरणीय हाम्रो उदयराज गौतम सरलाई अनुरोध गर्छु। उदय सर।
सुनिएन उदय।
म्युट भएको छ कि जस्तो छ उदय सरको।
सुनेन,
साउन्डमा चाहिँ केही समस्या भयो, म्युट भएको हुनुपर्छ, अनम्युट गर्नुभयो हुन्थ्यो।
म्युट भएको छ कि जस्तो लाग्यो त्यो। हजुर,
स्क्रिनमा त्यो बिचको हाम्रो जतासुकै स्क्रिनमा पनि छुनुभयो भने साउन्ड आउँछ नि। सुनिएन।
आएन के अरे?
सुनिएन सुनिएन।
कम्प्युटरमा हो भने दाइ स्क्रिनमा कर्सरलाई चाहिँ यसो चलाउनु त, अनि तल भिडियो कलिङ त्यो अप्सनहरू आउँछ, अनि त्यो साउन्डलाई चाहिँ अनम्युट गर्नु त्यहाँ।
उदय सरलाई त्यसको,
मोबाइलबाट हुनुहुन्छ, मोबाइलबाट हुनुहुन्छ, स्क्रिनको बिचमा हिर्काउनुहोस् त दाजु, एक माइकको अप्सन आउँछ त्यहाँ, डबल हिर्काउनुपर्छ। क्यामेरा, माइकको अनि फोन काट्नेको अप्सन आउँछ, माइकमा अनम्युट गर्नुभयो भने अनि आवाज आउँछ।
उदय सरले त्यसको मैले यहाँनिरबाट अनम्युट गर्नु कोसिस गरेको भएन,
एडमिनले गर्न मिल्दैन चाहिँ।
हुँदैन। ए
आएन। उदय सरको आवाज आएन। उदय सरले त्यो प्रयास गर्दै गर्नुहोला। म कृष्ण सरलाई महाकविप्रति श्रद्धा सुमन अर्पण गर्ने अवसर दिन्छु छोटकरीमा।
यति चाँडै?
होइन, यो श्रद्धा सुमनको ऊ चाहिँ सकेर अनि त्यसपछि रचनातिर जाउँ भनेर।
ए हो, ए धन्यवाद प्रकाश जी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो श्रद्धाञ्जली अर्पण गर्ने अवसर दिनुभएको छ शाब्दिक रूपले। र उहाँको बारेमा खासै त्यस्तो अन्य मित्रहरूले भन्दा बढी जानकारी मलाई छ जस्तो लाग्दैन, किनभने उहाँहरू देवकोटाको सामान्य सबैलाई थाहा हुने कुराहरू बाहेक थप कुरा खासै खोज तलास अथवा अध्ययन केही गरिएको छैन। र देवकोटाप्रतिको चाहिँ बुझाइको कुरा चाहिँ मेरो अनुभूति के छ भने नेपाली भाषालाई समृद्धि बनाउने कुरामा लगभग चाहिँ आधा आधी योगदान चाहिँ देवकोटाबाटै भएको जस्तो चाहिँ मलाई महसुस हुन्छ। उहाँको शब्द भण्डार गर्ने र भाषालाई एउटा भाषाको स्तरको एउटा ढाँचा दिने कुरामा, नत्र भने त्योभन्दा अगाडि अब नेपाली भाषाले पनि अब त्यति आकार ग्रहण गरिसकेको थिएन र नेपाली साहित्य चाहिँ एउटा विश्व साहित्यमा एउटा स्थान बनाउन सक्ने हैसियत पनि बनिसकेको थिएन। र अरूको पनि योगदान छ नि त, तैपनि देवकोटाको चाहिँ उनको कला, उनको सम्प्रेषण जुन खालको साहित्यिक एवं कल्पनाशीलता छ त्यो विश्व स्तरको भएको हुनाले जहाँसम्म लाग्छ नेपाली साहित्यको एउटा आधार स्तम्भको रूपमा भनौँ न आदि कवि अथवा आदि साहित्यकारहरू जेसुकै भए पनि एउटा पछिल्लो एउटा नेपाली साहित्यको आधार स्तम्भ जगकै रूपमा पनि मेरुदण्डकै काम चाहिँ देवकोटाबाट भएको छ। र देवकोटाको स्तरलाई माफ गर्ने अहिलेसम्म त्यस्तो थप चाहिँ जन्मे जस्तो चाहिँ लाग्दैन। उहाँको लेखाइलाई सँग हाराहारीमा आउने, सम्प्रेषणमा आउने उहाँका चाहिँ गद्य पनि पद्य जस्तो लाग्छ होइन। अब लेखाइको सबैभन्दा मलाई मन परेको के छ भने उहाँका गद्यहरू नै पद्य स्तरको छ। म प्रभावित छु उहाँका चाहिँ बेला बेलामा पढ्छु। मैले नेपाल गएको बेला पनि देवकोटाको गद्य सङ्ग्रह मैले लिएर आएको थिएँ। त्यही हो। अब योभन्दा उहाँप्रति अब मनमा अथवा एउटा साहित्यको विद्यार्थी अथवा एउटा रुचि राख्ने मान्छे अथवा जुनसुकै नेपाली पनि होस्, उहाँप्रति श्रद्धा छ नै, त्यो हिसाबले ममा नै हुने कुरा स्वाभाविक भइहाल्यो। र उहाँका ग्रन्थहरू अझै गहिरो ढङ्गले पढ्ने, उहाँका कति महाकाव्यहरू पढ्ने अवसर अझै पनि पाइएको छैन। फुटकरहरू कोर्समा भएका किताबहरू बाहेक र सामान्य बाहेक चाहिँ छैन। उहाँका विशेष महाकाव्यहरू चर्चित चाहिँ अब कृतिहरू अझै पढ्न इच्छा छ र पढ्ने चाहिँ अब रहर छ, कहिले पुरा हुन्छ। त्यस कारणले हामीले उहाँको कुरा भन्दा पनि पढ्ने कुरा पढ्न सक्न पाउँदा उहाँले लेख्न त लेखिदिनु भयो, तर हामी पढ्दिन पनि भ्याइरहेको छैनौँ। त्यसमा अलिकति दुःख लाग्छ। यति भन्दै मेरो आफ्नो अब हामी उहाँको पढौँ, बुझौँ र त्यही मनन गरौँ त्यही नै हाम्रो श्रद्धाञ्जली र उहाँप्रतिको सम्मान हो जस्तो लाग्छ। हामी पढ्न पनि भ्याउँदैनौँ भने कसरी सम्मान गरेको अर्थ होला र भन्ने मलाई मेरो अनुभूति छ। हस्, धन्यवाद।
धन्यवाद सरलाई। अब रोशनजी,
हजुर नमस्ते।
यहाँलाई अब त्यही दीपावलीको शुभकामना अनि महाकवि देवकोटाका बारेमा छोटो भनाइ।
हस्
पहिलो चरण, पहिलो राउन्डमा त्यो गरौँ, त्यसपछि हामी रचनातिर जाउँ।
हस्, मेरो सम्पूर्ण यतिखेर लाइभ हेरेर बस्नुभएका र भरे भोलि रेकर्डमा हेर्नुहुने सम्पूर्ण साथीहरू, मित्रहरू, आफन्तजन लगायत सम्पूर्ण नेपालीहरूमा दीपावलीको सबैभन्दा सुरुमा तिहार चाडको अति नै धेरै शुभकामना। त्यस पछाडि लक्ष्मी जयन्ती, अब दिनले चाहिँ हिजो गयो, डेटको आधारमा त 27 गते नेपाली आधारमा अस्ति 27 गते नै गयो, तिथिको आधारमा हिजो गएको लक्ष्मी जयन्तीको पनि सम्पूर्णमा शुभकामना र लक्ष्मीप्रसाद देवकोटा महाकविप्रति श्रद्धा सुमन पनि मैले अर्पण गर्न चाहेँ। धेरै लक्ष्मीप्रसाद देवकोटाका बारेमा अब अहिले ठ्याक्कै मैले यसमा टेक्नु पर्दाखेरि चाहिँ कृष्ण सरले भनेकै ठाउँमा टेकेँ। उहाँले जति लेख्नुभयो, उहाँले जति, उहाँको कलमले जति हामीलाई योगदान गर्यो, सायद हाम्रा आँखाले त्यति योगदान गर्न सकेका छैनन् कि उहाँको कलमप्रति पनि भन्ने अब थोरै साहित्यमा रुचि हुने म स्वयं पनि त्यसलाई स्वीकार्दछु। सायद उहाँका त्यति धेरै धेरै खण्डकाव्य, महाकाव्यहरू नै पनि पढिसकेको छैन भनेर भनिरहँदाखेरि सायद आज श्रद्धासुमनै त्यही हुन्छ होला जस्तो लाग्छ। सायद त्यो छन्दले गरेर पनि हुनसक्छ, कतिको छन्दप्रतिको लगाव झुकाव नभएर पनि हुनसक्छ। जे होस्, उहाँले जति कृति सार्वजनिक गर्नुभएको छ, उहाँको कलमले जति कृति सार्वजनिक गर्यो, ती सबै कृतिहरूलाई हाम्रा नजर पुग्न नसकेकोमा हामीले क्षमा माग्नै पर्छ। हामीलाई एउटा ठुलो साहित्यिक भण्डार पोख्याएर खन्याएर जानुभयो छोटो अवधि, छोटो जीवनकालमै पनि लक्ष्मीप्रसाद देवकोटाले। तर अहिले मैले जोड्न खोजेको कुरो चाहिँ के भने अहिले पछिल्लो अवधिमा केही त्यस्ता आन्दोलन, तथाकथित आन्दोलनहरू सुरु भएका छन्, तथाकथित आवाजहरू सुरु भएका छन्, जसमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति उहाँका हिजोका नेपाली साहित्यमा उहाँले जे जति योगदान दिनुभएको थियो त्यो योगदानलाई नै धुमिल पार्ने प्रकारको, त्यो योगदानप्रति नै प्रश्न गर्ने खालका एक प्रकारका आवाजहरू जुन अहिले सुन्न थालिएका छन्, ती आवाजहरूले कतै हामीले आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने प्रवृत्तिको त्यो अतिरूप त अहिले हामीले प्रयास गरिरहेका छैनौँ, अतिरूपको त हामी कतै व्याख्या विश्लेषण गरिरहेका छैनौँ, हामी त्यसमा फस्न त लागेका छैनौँ भन्ने एउटा सजग स्वयं सम्पूर्ण पाठकदेखि लिएर हामी सम्पूर्ण नेपालीहरू सायद सजग हुनुपर्ने हो भन्ने एउटा मैले अनुरोध गरेँ। जसरी लक्ष्मीप्रसाद देवकोटाको मुनामदनलाई नै पनि उहाँको सर्वोत्कृष्ट कृतिको रूपमा लिएको मुनामदनलाई नै एउटा नेवारी कविता झ्याउरे चाहिँ त्यो एउटा छन्दमा भएको कविताको प्रतिलिपि हो अथवा त्यो चोरेको हो लक्ष्मीप्रसाद देवकोटाले, त्यसले गर्दा महाकवि लक्ष्मीप्रसाद देवकोटा लक्ष्मी महाकवि होइनन्, उनी ठग कवि हुन् भन्ने खालका जुन अहिले विभिन्न बेला बेलामा कुराहरू सुनिन्छन्, ती कुराहरूले साहित्यमा थोरै रुचि राख्ने म जस्तोलाई पनि असाध्यै दुःख छ। किनभने हामीले लेख्ने भनेको यदि कुनै एउटा छन्दको प्रयास अहिले गरियो भने पनि छन्दका सिद्ध हस्तहरूकै हामीले सिको गर्ने हो। यदि हिजो लक्ष्मीप्रसाद देवकोटाले पनि त्यो यदि कपी गरेका थिए भने त्यो पनि सायद उनले कपी होइन, त्यो तरिका चाहिँ त्यसको त्यो लेखन शैली कपी गरेको हुनसक्छ। त्यसले गरेर अब हुबहु अथवा त्यस्तै खालको उस्तै उस्तै प्रकृतिको अर्को एउटा मिल्यो भन्दैमा, कृति मिल्यो भनेर भन्दैमा लक्ष्मीप्रसाद देवकोटाको भूमिकालाई नै नकार्ने र त्यो त फलानुले हो ढिस्कानुले हो गर्ने प्रवृत्ति चाहिँ त्यो चाहिँ आसुरी प्रवृत्ति हो भनेर भन्न रुचाएँ मैले। त्यो चाहिँ आफ्नै घर भत्काएर अथवा आगो लगाएर अनि जाडो भगाउनलाई आगो तापेको भन्दा फरक मेरो नजरमा केही पनि हुँदैन। किनभने यदि हामीले विश्वेश्वर प्रसाद कोइरालालाई हेर्ने हो भने पनि सायद विश्वेश्वर प्रसाद कोइरालाका अधिकांश कृतिहरू पनि एन्टन चेखवका कृतिहरूसँग गएर मिल्न आउँछ। हामीले पढेका हरेक कृतिहरू विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरू गएर चेखवका कृतिहरूसँग काहीँ न काहीँ भाव उस्तै हुन आउँछ। त्यो आधारमा अब बीपी कोइरालाको, विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ भूमिकालाई नै आज हामीले प्रश्न गर्ने भन्दा पनि यदि त्यसले हामीलाई केही दिएको छ भने त्यसबाट सिकेर हामीले अब अगाडि कसरी लिएर जाने, हाम्रो साहित्यिक जुन हामीले एउटा भण्डार सीमित भए पनि एउटा साहित्यिक भण्डारको आजसम्म सृजना भएको छ, त्यो सीमित भण्डारलाई कसरी फैल्याउने, हाम्रो नेपाली भाषालाई बरु त्यो वाङ्मयलाई कसरी अब अहिले त विश्वभरि छरिएर रहेका छौँ, विभिन्न भाषाहरूमा कसरी बरु सकिन्छ भने ट्रान्सलेट गरेर हाम्रा मौलिक कृतिहरूलाई कसरी अन्य विश्व बजारमा फैलाउने, कसरी अन्य संसारका पाठकहरूमाझ ल्याउने भन्ने सायद त्यतातिर सोचे हामीले हाम्रो साहित्यमा गुण लगाएको भन्ने बुझ्छौँ। त्यति भन्दै मैले लक्ष्मीप्रसाद देवकोटाको बारेमा व्यक्तिगत जीवनीको बारेमा खासै बोलिनँ। त्यो त हामीले अहिले त इन्टरनेटमा एक क्लिक गऱ्यो भने 5 मिनटमा लक्ष्मीप्रसाद देवकोटाको बारेमा सरक्कै आन्द्राभुँडी नै पढ्न पाइन्छ, देख्न पाइन्छ। धन्यवाद प्रकाशजी अहिलेलाई।
धन्यवाद रोशनजी। अब म राजेशजीप्रति गएँ अहिले। राजेशजी।
अब राजेशजीले पनि अनम्युट गर्ने बेला भयो। राजेशजी अनम्युट गर्नुहोस्।
म्युट भयो जस्तो।
नमस्कार सबैजनालाई, म आफैले म्युट गरेको थिएँ, सबैको सुन्दै थिएँ। सर्वप्रथम त अब हाम्रा जिब्राहरूले लक्ष्मीप्रसाद देवकोटाको वर्णन गरेर त्यो सकिँदैन पनि र आगामी पिँढीले पनि सक्दैन जस्तो लाग्छ मलाई। ल उहाँलाई श्रद्धासुमन हामी सबैले भनिसक्यौँ र मैले पनि भित्री हृदयदेखि उहाँलाई श्रद्धासुमन भन्न चाहेँ। र उहाँको एउटा कविता छ मलाई एकदम मनपर्ने, मैले उहाँको श्रद्धासुमन चाहिँ यसैबाट सुरु गर्न चाहेँ। के हो अहो अमृत त्यो सूर्यदेव पान, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख त्यो सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, पाइन्न शक्ति किन हो कुन ठाउँ मिल्छ, पाइन्न शक्ति किन हो कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुखमुनि जुन साथ मिल्छ, देखिन्छ ईश उन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गरौँ को बनाई, फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्, कर्तव्य के छ जनको यति छन् विरोध, कर्तव्य के छ जनको यति छन् विरोध, नक्षत्र हेर नभमा दिलसाथ सोध, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यही नै उहाँको कविताबाट श्रद्धा सुमन टक्राउन चाहे। यति भन्दै मेरो दुई शब्द पनि यही टुङ्गाएँ उहाँप्रतिको।
धन्यवाद राजेशजी। यहाँले लक्ष्मीप्रसाद देवकोटाको एउटा सिर्जनासहित उहाँप्रति गर्नुभएको यो श्रद्धासुमनको लागि। अब सरोजीलाई छोटो शुभकामना र महाकविप्रति स्मरण गर्ने अवसर।
सम्पूर्ण उपस्थित हुनुभएकोहरूमा साहित्यिक नमन र यहाँ जो जो अरू लाइभ मार्फत जो जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि आज हिजो लक्ष्मी पूजा गरिसक्यो र भोलि नेपालमा त लगभग आज नै हुन लागिसक्यो, तिहार लगभग सुरु भइसक्यो भन्दा पनि फरक पर्दैन। तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँ सम्पूर्ण जो जसले सुनिराख्नु भएको छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा त हजुरहरूले नै सबै भनिसक्नुभयो, मलाई पनि त्योभन्दा बढी त्यस्तो जानकारी पनि छैन। र उहाँको 112औं जन्मजयन्तीको यो अवसरमा उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र उहाँको then हामीले कहिल्यै पनि मेटाएर पनि मेटिन सक्दैन र यो सधैँभरि रहिरहनेछ। र उहाँको त्यो देनलाई जोगाइराख्नको लागि उहाँको कृतिहरू हामी सम्पूर्णले उहाँको कृतिहरूलाई अध्ययन गर्नु जरुरी छ र हामीले आउने भावी पुस्तालाई पनि उहाँको देनको बारेमा बुझाउनको लागि हामीले आफ्नो ठाउँबाट कदम चाल्नु पनि जरुरी देख्छु। र यति भन्दै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण हजुरहरूले नै सबै कुरा भनिसक्नु भएको छ, त्यसैले
धन्यवाद
मेरो तर्फबाट
सरजीलाई पनि धन्यवाद। उदय सरको अझै पनि त्यहाँ प्रब्लम आइरहेछ, म उदय सरसँग यतापट्टि कम्युनिकेट गरिरहेको छु। यो सायद उदय सर यतापट्टि अनेसासको फेसबुक आइडीसँग फ्रेन्ड लिस्टमा नआउनु भएको भएर त्यसो भएको हो कि मैले त्यताबाट फ्रेन्ड रिक्वेस्ट पठाएको छु, त्यो एक्सेप्ट गरेर एकचोटि प्रयास गर्नु सर।
चलाउँदै गरौँ न अर्को
अब
अहिले दिउँला।
उदय सरलाई हामी फेरि पछि अवसर दिने नै छौँ अवश्य पनि। हामी अब दोस्रो चरणमा चाहिँ अब रचना वाचन र श्रवणतिर अगाडि बढ्छौँ। हामी धेरै धेरै लामो समय बस्ने मनस्थितिमा पनि छैनौँ। रचना वाचनको सिलसिलामा राजेशजीले चाहिँ आज विशेष दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मोत्सव पनि भएको कारणले महाकवि देवकोटाको एउटा रचना वाचन गरिसक्नुभयो। उद्देश्य के लिनु उडी छिनु चन्द्र एक भन्ने चाहिँ यो जनजनको मुख मुखमा चाहिँ झुन्डिएको एउटा उक्तिको रूपमा झुन्डिएको जुन चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कालजयी रचना थियो। अब महाकवि देवकोटाको एउटा पागल शीर्षकको कविता म आफैले यो सुरु गर्छु र यो चाहिँ अब रचना वाचनको राउन्ड सुरु भएको चाहिँ म यसबाट सङ्केत गर्छु है त। पागल शीर्षकको कविता लक्ष्मीप्रसाद देवकोटाको। जरुर साथी म पागल यस्तै छ मेरो हाल, जरुर साथी म पागल यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई पुल, जब जल किनारका जल चिप्ला ती कोमल आकार पाषाण चाँदनीमा स्वर्गको जादुगर्नी मतिर हाँस्दा, पत्रिएर नर्मिएर झल्किएर, पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछ मुख पागल झैँ, पुल झैँ एक किसिमका चकोर पुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल, जरुर साथी म पागल यस्तै छ मेरो हाल। यो अलिक लामो छ, म यहीँनिर रोकिएँ। यो हामी लामो लामो उसमा गयौँ भनेदेखि धेरै लामो हुन जान्छ जस्तो लाग्यो मलाई। र यो इन्टरनेटमा पनि उपलब्ध छ, कविता कोषबाट मैले यो रचना लिएको थिएँ। यहाँहरूलाई चाहिँ यसको रुचि लाग्यो पढ्न भनेदेखि इन्टरनेटमा पनि यो उपलब्ध छ। उदय सर केही छ? आएन। उदय सरले चाहिँ जुमबाट भए राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँ लेखिराख्नु भएको थियो। हामी यतापट्टि जोडिहाल्यौँ। जुममा पनि त्यो चाहिँ फ्री ट्रायलवाला जुममा चाहिँ अलिक लामो जान सकिँदैन कि भन्ने खालको कुराकानीले गर्दा हामी यता भयौँ। त्यसको लागि म उदय सरसँग क्षमा चाहन्छु। अझै पनि प्रयासरत रहनु होला, हामी पनि छैन केही छैन भन्ने सङ्केत गर्नुभयो सरले, सुन्ने मात्रै काम भयो जस्तो।
एकपटक साइन आउट गरेर
सर एकचोटि बाहिर गएर फेरि एकचोटि बाहिर गएर निस्किएर फेरि एकचोटि जोडिने कोसिस गर्नुहोस् न।
आउने प्रयास गर्नु त।
र अब हामी रचना वाचनको क्रममा आफ्ना रचना, चोटिला रचना गजलका रूपमा हुन सक्छन्, कविताका रूपमा हुन सक्छन्। उहाँले पटक पटक हामीलाई चोटिला रचनाहरू सुनाउँदै आउनुभएको छ। राजेशजी अनेसास डेनमार्क च्याप्टरको महासचिव पनि हुनुहुन्छ, उहाँलाई आफ्ना रचना प्रस्तुत गर्न म अनुरोध गर्छु।
धन्यवाद मलाई यो अवसर दिनुभयो। अब म कविता त लेख्दिनँ, गजलै हो। अहिले पछिल्लो समयमा यसो छन्द र बहरपट्टि कुदिरहेको छु। म एउटा गजल गाउन आउँदैन तर गुनगुनाउने प्रयासमा छु। जे छ यसो अनुसरण गरिदिनु होला।
हस्।
गजल छ एउटा मुजारे मुसम्मन अखबारमा। धोको छ गर्छु केही आभार भन्नलाई, धोको छ गर्छु केही आभार भन्नलाई, संसार बन्छ मेरो संसार भन्न लायक, धोको छ गर्छु केही आभार भन्न लायक, संसार बन्छ संसार, संसार भन्न लायक, थोत्रा लुगाहरूकै दक्षिणा बनेर आयो, थोत्रा लुगाहरूकै दक्षिणा बनेर आयो, बेकार छैन कोही बेकार भन्न लायक, संसार बन्छ मेरो संसार भन्न लायक, दुखीको बन्छु छानो मानव म बन्छु सबको, बाँडेर खान पाऊ आहार भन्न लायक, संसार बन्छ मेरो संसार भन्न लायक, बोकेर शस्त्र आयो मेरो अगाडि बैरी, बोकेर शस्त्र आयो मेरो अगाडि बैरी, मेरो गजल छ काफी हतियार भन्न लायक, मेरो गजल छ काफी हतियार भन्न लायक, धोको छ गर्छु केही आभार भन्न लायक। म गजलको मक्तामा छु। आयो तुफान आयो सामन्त हट्छ साँच्चै, आयो तुफान आयो सामन्त हट्छ साँच्चै, हुङ्कार यो छ मेरो हुङ्कार भन्न लायक, संसार बन्छ मेरो संसार भन्न लायक, धोको छ गर्छु केही आभार भन्न लायक। हजुर धन्यवाद।
धन्यवाद राजेशजी। धोको छ, फेरि एकचोटि भन्नुहोस् त, धोको छ गर्छु केही आभार भन्न लायक।
धोको छ गर्छु केही आभार भन्न लायक, संसार भन्छ संसार भन्न लायक।
मिठो। म चाहिँ अलिकति आफ्नो रचना पनि यता खोजिरहेको र तपाईँको पनि सुन्दै गरेको गर्दा मिसिएछ क्या मेरो र तपाईँको, झन्डै मैले मेरो पनि मिसाएको। मन्दिरमा भगवान्कै सामुन्ने, मन्दिरमा भगवान्कै सामुन्ने घन्टाले देखायो आडम्बर चर्को आवाजको। मन्दिरमा भगवान्कै सामुन्ने घन्टाले देखायो आडम्बर चर्को आवाजको, बुझेर हो कि बुझ पचाएर रालो बिनाको उसको अस्तित्व। एउटा छोटो कविता मैले आफ्नै एउटा कविता राखेँ।
अरे सुरु हुन्छ होला भनेको त सकिसकेछ त।
यो त अलि छोटो छोटो खालको थियो।
साह्रै राम्रो, होइन साह्रै।
अब म धन्यवाद। अब म दोस्रो राउन्डको दोस्रो प्रस्तुतिका लागि रोशनजीलाई आग्रह गर्छु र यस पछाडि सरुजीलाई तयारी रहनु हुन अनुरोध गर्छु।
हस् धन्यवाद। म चाहिँ म के हो के हो, न म न गजलकार हो, न कवि हो, न लेखक हो, न के हो भनौँ। कहिले बस्यो गजल लेख, आज चाहिँ गजल लेख्नु पर्यो भनेर बस्यो, कहाँ कविता भइरहेको हुन्छ एउटा। अनि आज चाहिँ कविताको मुड भएको छ, आज कविता लेख्छु भनेर बस्यो, कहाँ मुक्तक भएर भइदिन्छ। त्यसले गर्दा म आफूलाई चाहिँ असाध्यै छरिएको, त्यो भँगेराले पनि त्यो छरिएको ठाउँमा पनि बिच बिचका सबै भँगेराले टिपिसकेका, अनि कुनाकानीमा दुई चारवटा बाँकी रहेको सर्जक प्रयासरत भनेर भन्छु, प्रयासरत सर्जक भन्छु, सरी है,
सर्जक, हजुर
सर्जक भन्छु, सर्जक भन्छु।
हजुर।
अनि एउटा कविताबाट सुरु गर्ने प्रयास गरेँ। खासमा मैले गत वर्ष लक्ष्मी पूजाकै बेलामा लक्ष्मीप्रसाद देवकोटाकै सम्झनामा एउटा कविता लेखेको थिएँ। फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ। अहिले राजेशजीले भन्दै गर्दा खोजेको त्यो भेटिनँ, त्यसले गर्दा ठिक छ अर्को एउटा कवितैबाट सुरु गर्छु भनेर मैले कविता सुरु गरेँ। यो शीर्षकविहीन कविता छ, तपाईँहरूले शीर्षक पनि जुराइदिनु भयो भने आभार भनेर भन्छु मैले अन्त्यमा। कविता यसरी सुरु हुन्छ। एक, भोकले प्रताडित राष्ट्रियता, सीमा पारी लम्पसार पर्यो छटपटायो। यो खासमा मैले कोरोना लकडाउन सुरु भए पछाडि जुन भारतबाट आउने नेपालीहरू पश्चिममा विशेष गरी महाकाली पारी नै थुनिएर बसे पछाडि कोही पानीमा हाम फालेर यता आउने प्रयत्न गरे, कोही ती कसैको प्राण पनि गयो, एकजनाको प्राण पनि गयो भन्ने जुन समाचार आयो, त्यसले मलाई असाध्यै पीडा दिए पछाडि त्यो पीडामा लेखेको कविता भएकोले गरेर थोरै पीडा बोल्छ यो कवितामा। एक भोकले प्रताडित राष्ट्रियता सीमा पारी लम्पसार पर्यो, छटपटायो, थरथराएर उसका हातका औँला काँपे, थरथराए उसका हातका औँला काँपे एक जोडी ओठ, जीवन पर्यन्त जोगाइराखेको आत्मसम्मान दुई हात जोडेर पसारे आफ्नै सामु, अप्ठ्यारा 6 दिन जोगाएको ज्यान 6 दिन हिँडेर आएको भन्ने त्यतिखेर सुनिएको थियो समाचार, त्यसले गर्दा 6 दिनलाई मैले यहाँ जोडेको छु।
हजुर।
अप्ठ्यारा 6 दिन जोगाएको ज्यान प्यासले हडप्न नसकेको सास, भोकले चुड्न नसकेको एकमुठी प्राण, पर्खालविहीन काँडेतारविहीन लम्पसार खुला सीमाले हर्यो। प्यासले हडप्न नसकेको सास, भोकले चुड्न नसकेको एकमुठी प्राण, पर्खालविहीन काँडेतारविहीन लम्पसार खुला सीमाले हर्यो। सिङ्गो सागर बनाउने देशको नागरिक म, सिङ्गो सागर बनाउने देशको नागरिक म, पाइलै पछि साना ठुला खोला नदी भएको प्रकृतिको सानो अंश म, वर्षायामसँगै थाप्लामा पानी चुहिने वर्षा रानीको छोरो म, कोशी गण्डकी कर्णाली महाकाली आफ्नो छातीमा उमार्ने नेपाल आमाको सन्तान म, एक घुड्की पानीको प्यासले तडपिएर ओठ जिब्रो र पानी आन्द्रा सुकाएर एक घुड्की जलको आसमा जलस्रोतको धनी देशले लोभले पानी दिन इन्कार गर्यो, अबदेखि जलस्रोतको धनी देश भनेर नपढाउनु है कसैलाई। हस्,
प्यास,
प्यास राखौँ।
मलाई त्यस्तो लाग्यो, मलाई प्यास लाग्यो क्या कविता सुनेर।
धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो कविता। धन्यवाद रोशनजी। अब म सरजीलाई आफ्नो रचना राख्न अनुरोध गर्छु र कृष्ण सरलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद प्रकाश सरलाई। मैले आज खासै त्यस्तो धेरै रचना त केही ल्याएको छैन। एउटा तिहारकै बारेमा एउटा शुभकामना र अर्को तिहारकै बारेमा अर्को दुईटा मुक्तक नै छ, तिहार विशेष नै छ, म त्यो वाचन गर्न चाहन्छु। सधैँ निरोगी हुनु यही छ शुभकामना, सधैँ निरोगी हुनु यही छ शुभकामना, कहिल्यै नरुनु यही छ शुभकामना, सधैँ निरोगी हुनु यही छ शुभकामना, कहिल्यै नरुनु यही छ शुभकामना। देख्न पाऊँ सधैँ उन्नति र प्रगति, देख्न पाऊँ सधैँ उन्नति र प्रगति, सफलताले शिखर छुनु यही छ शुभकामना, सधैँ निरोगी हुनु यही छ शुभकामना। यो सम्पूर्ण नेपाली दाजुभाइहरूमा समर्पित एउटा तिहारको शुभकामना। र अर्को पनि तिहारकै एउटा मुक्तक छ, हामी परदेशीहरूको पीडा भनौँ यसलाई।
राम्रो, मिठो।
आउन त आयो तिहार तर खुसी आएन, आउन त आयो तिहार तर खुसी आएन, पोहोर प्रहार जस्तो यसपालि रौनक त छाएन। आउन त आयो तिहार तर खुसी आएन, पोहोर प्रहार जस्तो यसपालि रौनक त छाएन। कसलाई रहर हुँदैन र चाडपर्वमा गाउँ जाने, कसलाई रहर हुँदैन र चाडपर्वमा गाउँ जाने, हामी जस्तै कैयौँ नेपाली घर जान पाएन, हामी जस्तै कैयौँ नेपाली घर जान पाएन। आउन त आयो तिहार तर खुसी आएन, पोहोर प्रहार जस्तो यसपालि रौनक त छाएन। हस्, धन्यवाद। मेरो आज यति मात्रै नै होला, सायद अरू खासै छैन।
हस्, धन्यवाद सरुजी।
पुरानो, हजुर, पुरानो गजलहरू खोज्ने भने त अलिअलि भेटिएला, तर खासै त्यस्तो आज भन्छु भन्ने खालको त्यस्तो मैले सोचेको पनि छैन। अरू ठिकै छ, म अरूको हजुरहरूको सुन्छु र फेरि पनि अब हजुर, अनि म अलि म व्यस्त पनि छु है, म एकछिन भ्याएसम्म म सुन्छु।
धन्यवाद।
र त्यसैले आज यो कार्यक्रम, यो अनलाइन मार्फत यो कार्यक्रम आयोजना गर्नुभएकोमा प्रकाश सर लगायत को को हुनुहुन्छ यसमा सम्बन्धित त मलाई खासै थाहा पनि छैन, यस प्रकाश सरले मलाई जानकारी दिनुभएको थियो। र सम्पूर्णलाई यस टिममा जोइन हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी फेरि हामी यसरी अनलाइनबाट जोइन भएर यस्तै कार्यक्रम चलाउन पाइयोस् र तिहारको सबैलाई शुभकामना भन्दै म यहाँबाट ओझेल पर्छु। हस् त, धन्यवाद।
धन्यवाद सरुजी। यसमा सहभागी हामी सबै हौँ।
सुन्दै गर्दा हुन्छ।
मैले अघि भन्न छुटाएको कुरो, सरुजी चाहिँ अनेसास डेनमार्कको उपाध्यक्ष, डेनमार्क च्याप्टरको उपाध्यक्ष पनि हुनुहुन्छ। यो अनेसासको कार्यक्रम भएको हुनाले यो तपाईँ हाम्रो सबैको सहभागिता, सबैको इनिसिएसन तपाईँ हाम्रै हो। र यो समसामयिक मिठो रचनाको लागि पनि धन्यवाद। अब म कृष्ण सरलाई आफ्नो रचना प्रस्तुत गर्नु हुन अनुरोध गर्छु। कृष्ण पौडेल।
फेरि धन्यवाद। अब फेरि पालो नाम बोलाइहाल्नुभयो प्रकाशजी।
हजुर, घुमेर पालो आइहाल्यो सर।
अब आजकल लेख्ने र यस्तो साहित्य कविता यी कुराहरू लेख्ने क्रम चाहिँ लामो समय भयो बन्द भएको छ। एउटा खडेरी को चाहिँ मौसम जस्तो भएको छ यो अवस्था। तैपनि लेख्न कोसिस गर्दाखेरि पनि खासै त्यस्तो चाहिँ आउन छोडेछ। तैपनि अब यहाँ सहभागी भइसकेपछि यहाँहरूको चाहिँ आग्रहको अथवा अपेक्षाको सम्मान राख्नको लागि केही प्रयास गर्नुपर्छ भनेर मैले पुरानाहरू खोज्न थालेँ फाइलहरू। र
अवश्य सर,
आजभन्दा 20 वर्ष अगाडि लेखेको एउटा कविता भन्नुभन्दा नि गीत नै हो त, त्यसलाई गीतै भनेर लेखेको मैले त्यसलाई अब कविताको रूपमा, किनभने गीत गाउन आउँदैन, गर्ने चेष्टा गरौँ। खास चाहिँ अन्यथा 20 वर्ष पुरानो भए पनि होइन।
अवश्य अवश्य सर।
इतिहास आउने भयो त सर।
हजुर, इतिहास आउने भयो।
म त्यो एउटा देशभक्तिपूर्ण र यो आमालाई समर्पित गरिएको चाहिँ एउटा गीत मैले बनाएको थिएँ। र त्यति बेला स्थानीय कतिपय ठाउँहरूमा लोकल कलाकारहरूले त्यसलाई सङ्गीत गरेर गाउनेहरूले पनि स्टेजहरू पनि भएको थियो। तर चाहिँ अब मलाई त्यस्तो आउँदैन गाउन, म कविताको रूपमा यसलाई सरस्वती वाचन गर्न चाहन्छु।
हुन्छ।
हे आमा, म तिम्रो मात्र होइन, यो देशको नै सन्तान बन्दैछु। हे आमा, म तिम्रो मात्र होइन, यो देशको नै सन्तान बन्दैछु। तिम्रा वेदनाका आँसु पिएर, तिम्रा वेदनाका आँसु पिएर मातृभूमिको मुहार फेर्न थाल्दैछु, मातृभूमिको मुहार फेर्न थाल्दैछु। तिम्रो फाटेको फरिया हेरेर मुलुकको चोला बदल्न चाहन्छु। तिम्रो फाटेको फरिया हेरेर मुलुकको चोला बदल्न चाहन्छु। तिम्रा पुतला फुटेका पैतला ढोगेर यो धरतीको दुःख मेट्न चाहन्छु, यो धरतीको दुःख मेट्न चाहन्छु। फेरि अन्तरै जाउँ होइन। तिम्रा सपना थाती राखे नि, यो दुखी समाजको भाग्य फेर्दैछु। तिम्रा सपना थाती राखे नि, यो दुखी समाजको भाग्य फेर्दैछु। हाम्रो झुपडी बाँकी रहे नि, राष्ट्र निर्माणको नयाँ नक्सा कोर्दैछु, राष्ट्र निर्माणको नयाँ नक्सा कोर्दैछु। ए आमा, म तिम्रो मात्र होइन, यो देशको नै सन्तान बन्दैछु। तिम्रा वेदनाका आँसु पिएर मातृभूमिको मुहार फेर्न थाल्दैछु, मातृभूमिको मुहार फेर्न थाल्दैछु। धन्यवाद।
धन्यवाद सर। त्यति पुरानो समयमा पनि यति गहकिलो गीत लेख्नुभएको रहेछ। कृष्ण पौडेल सरका गीतहरू रेकर्ड भएर हामीले बेला बेलामा सुन्न पनि पाइरहेका छौँ। उहाँ पछिल्लो समय गीतकारकै रूपमा पनि चर्चित हुनुहुन्छ। सुन्न पाइराखियोस् र हामीलाई अनेसास डेनमार्कलाई, अनेसासलाई यहाँले जुन आफ्नो एउटा सल्लाह सुझाव र सद्भाव व्यक्त गरिरहनुहुन्छ समय समयमा, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। उदयराज गौतम सरको चाहिँ समस्या नै भयो, दोस्रोपल्ट पनि उहाँले प्रयास गर्दाखेरि त्यस्तै जोडिन मुस्किल परेको खबर गर्नुभएको छ। म उहाँसँग चाहिँ क्षमा चाहन्छु। उहाँले सुन्दै हुनुहुन्छ पक्कै पनि।
र हामी पछि फेरि यस्तै कार्यक्रम गर्दाखेरि उदय सरलाई सम्झनेछौँ। उहाँका रचनाहरू पनि हामीलाई सुन्न असाध्यै मन छ। अब म आफ्नै एउटा रचना प्रस्तुत गर्न चाहन्छु दोस्रो राउन्डको अन्तिम अन्तिमतिर। एउटा गजलतिर म जाँदैछु। गजल भनेर लेख्छु म पनि रोशनजी जस्तै नै हो, गजल भनेर लेख्छु, म के लेख्छु के लेख्छु भन्ने कुरो थाहा पाउँदिनँ। ए हजुर कामभन्दा गुणगान धेर भयो, ए हजुर कामभन्दा गुणगान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो। ए हजुर कामभन्दा गुणगान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो, नजानेर धेरथोर भएको भए केही थिएन, नजानेर धेरथोर भएको भए केही थिएन, देख्दा देख्दै हेपेको त जानाजान धेर भयो। ए हजुर कामभन्दा गुणगान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो। भोलिपल्ट दिनभरि ह्याङओभर भयो भने, भोलिपल्ट दिनभरि ह्याङओभर भयो भने बुझ्नुपर्छ हिजो साँझ मदिरापान धेर भयो। ए हजुर कामभन्दा गुणगान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो। बसेर होइन डटेर गर्ने कामहरू छन् ज्यादा, बसेर होइन डटेर गर्ने कामहरू छन् ज्यादा, यहाँ त कुर्सीको मात्रै तानातान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो। अब अन्तिम शेरमा छु म। अपराध र अपराधीहरू किन बढेका यसरी, अपराध र अपराधीहरू किन बढेका यसरी, कारबाही कम भयो कि अनुसन्धान धेर भयो? ए हजुर कामभन्दा गुणगान धेर भयो, देश र जनताका प्रति अपमान धेर भयो।
सही हो,
धन्यवाद।
सही हो।
धन्यवाद। हामी दोस्रो चरणको पनि अन्त्यमा आयौँ। अब म अलिकति यहाँहरूको समय लिएर मलाई एउटा कविता साभार गर्न मन लागेको छ यहाँनिर।
अवश्य।
म एउटा कविता चाहिँ यहाँनिर साभार गर्दैछु, आकाश शीर्षकको कविता। एक दिन आकाश मेरो चियाको कपमा लुक्न आयो, एक दिन आकाश मेरो चियाको कपमा लुक्न आयो, मैले त्यसलाई हृदयभित्र राख्न खोजेँ र छिटो छिटो चिया पिएँ, तर कप रित्तो भयो र आकाश फेरि उडेर माथि गयो। फेरि मैले कपमा चिया भरेँ, आकाश फेरि कपमा झऱ्यो। कसैले भन्यो ए गोजीमा हाल, कसैले भन्यो ए गोजीमा हाल, लुकाउ न लुकाउ। तर म तेजिलो घामले आफूलाई डढाउन चाहन्नथेँ, सघन बर्सातले आफूलाई रुझाउन चाहन्नथेँ। त्यतिका विघ्न ताराहरू पनि मेरा लागि आफ्नै हुन्थे। म ती जम्मैलाई सोहोरेर झोलामा बोक्न सक्दिनथेँ। कसैले भन्यो ए आँट गर, आकाशसँग बाँच्नु भनेको ठुलो कुरा हो। तर मैले आकाशमा बिजुली चम्केको सम्झेँ, वज्र परेको सम्झेँ। एक बारको यो जुनीमा मलाई यी अनावश्यक खतराहरू मोल्न मन लागेन। एक बट्टा सिगरेट बोक्न नचाहने मैले, अलिकति ल्वाङ सुकुमेल बोक्न नचाहने मैले आकाश बोक्ने किन चाह गर्नु? मैले भने धरतीलाई घाम र जुन चाहिन्छ, त्यसैले मैले आकाशलाई फेरि माथितिर फ्याँकिदिएँ, त्यसैले मैले आकाशलाई फेरि माथितिर फ्याँकिदिएँ। यो मलाई असाध्यै मन परेर मैले साभार गरेँ। यो गजल थियो,
कविता, कविता।
यो कविता, माफ गर्नुहोला, यो कविता थियो
विषय आकाशको भाव चाहिँ समुद्रको गहिराई जस्तो।
जस्तो, र यो कविता थियो कवि मन्जुलको। कवि मन्जुलका कविताहरू पढेर कहिल्यै अगाइँदैन। म उहाँको सधैँ प्रशंसक हुँ। र फेरि मन्जुल, मेघराज मन्जुल।
मन्जुल, मन्जुल चाहिँ मन्जुल फेरि अर्कै हुन्।
मन्जुल मन्जुल।
फेरि फेरि पनि हामी यस्तै साहित्यिक बसाइहरूमा बस्दाखेरि म उहाँका यस्तै चोटिला, उहाँका र अरूहरूका चोटिला कविताहरू पनि सुनाउने र मतलब हामी बिचमा पनि सेयर गर्ने त्यो कोसिस गर्नेछु। आजको लागि हामी बसिसक्यौँ लगभग एक घन्टाको हाराहारीमा। अब हामी राउन्डतिर जाउँ होला जस्तो लागिरहेको छ मलाई, के भन्नुहुन्छ?
यही नै गरौँ, अन्त गरौँ।
हुन्छ, एउटा दुईटा वाचन गर्दै जाऊँ न त।
अब हजुर, अब पालैसित एक दुईटा एक दुईटा आफ्ना अन्तिम अन्तिम रचनाहरू वाचन गरेर अनि हामी यो कार्यक्रमलाई चाहिँ बिट मार्नेतिर जाउँ। र फर्केर म फेरि राजेशजीतिर गएँ। राजेशजीसँग के छ अब?
मैले कविता त होइन, यो मनको भाव भनौँ, एउटा लेखेको थिएँ सानो बालक, अबोध एउटा बालकको प्रश्नको रूपमा एउटा छोटो कविता। आमा, आकाशबाट पानी आउँछ, खाना किन आउँदैन? त्यो खोलामा सिधै पानी आउँछ, खाना किन आउँदैन? यो हावा सधैँ आउँछ हाम्रो घरको बाटो, मेरो नाकको बाटो भएर, तर यो मेरो मुखको बाटो भएर खाना किन आउँदैन? मलाई बेसरी भोक लाग्दा मेरा आँखा आफै भरिन्छ र आँसु आफै आउँछ। मेरा आँखा भरिए जस्तै मेरो पेटमा किन आफै खाना आउँदैन? भन्नुहोस् न आमा, मेरो पेटको बाटो भएर किन खाना आउँदैन? भन्नुहोस् न आमा, यो आँखा भरिए जस्तै पेट आफै किन भरिँदैन? सक्यो।
मिठो।
गतिलो।
केही छ राजेशजी कि यतिमै टुङ्ग्याउनुहुन्छ?
एउटा गजल भने मैले।
हस्।
न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो, यही सोच्दै घाटेले एउटा लासलाई घोचिरह्यो। न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो, सर्वहारा वर्गको हेर्नुहोस् सामन्ती नेताहरू, सर्वहारा वर्गको हेर्नुहोस् सामन्ती नेताहरू, श्रमिकले आज पनि खाली पेट बोकिरह्यो, भोको पेट घाटेले सोच्दै लास घोचिरह्यो। दैवको प्यारो भइन् तेरी आमा सुनेदेखि, दैवको प्यारो भइन् तेरी आमा सुनेदेखि, बालकले आमा माग्दै मूर्तिलाई ढोगिरह्यो, भोको पेट घाटेले सोच्दै लास घोचिरह्यो। सास हुँदाका सपना लास हुँदा गयो उडी, सास हुँदाका सपना लास हुँदा गयो उडी, लासहरूको बुइचडी उसले मौका छोपिरह्यो। न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो, उखानले जनताको चुलो बल्दो रहेनछ, उखानले जनताको चुलो बल्दो रहेनछ, बेच्यो आमाको चोलो बेच्न अब धोती रह्यो।
हा हा हा, उखानले
न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो, भोको पेट घाटेले सोच्दै लास घोचिरह्यो, उखानले जनताको चुलो बल्दो रहेनछ, बेच्यो आमाको चोली बेच्न अब धोती रह्यो। न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो, न धन सम्पत्ति छ न त रोजी रोटी रह्यो।
मिठो मिठो चोटिलो।
हजुर, धेरै धेरै धन्यवाद। टुङ्गा हान्दै
धन्यवाद राजेशजी यहाँका चोटिला भावनाहरूका लागि। अब रोशनजीतिर गएँ म, सरुजी बाहिरिनु भएको छ ग्रुपबाट।
साह्रै राजेशजीको पछिल्लो गजलले साह्रै छोयो।
हो।
मलाई याद आयो 62-63को जनआन्दोलनको उभार आउँदाखेरि कवि नवराज पराजुलीले बाटोमा त्यो सभालाई सम्बोधन गर्दै वाचन गरेका कविताले अघिल्लो दिनभन्दा भोलिपटक हजारौँको सङ्ख्यामा बढी आन्दोलनकारीहरू आन्दोलनमा होमिएको देखिन्थ्यो। उनको कविता सुन्नलाई पनि एक दुई पटक सडकमा निस्किएका थियौँ हामी पनि। अरू त अब अरू बोलिन, अरू बोलियो राजनीति, अरू बोले राजनीतिक हुन्छ, त्यसले गर्दा आज साहित्यिक बनाऊ। म एउटा दुईटा सानो असाध्यै छोटो कविता वाचन गर्छु, अनि त्यस पछाडि एउटा गजल वाचन गरेर म पनि बिदा माग्छु। ऊ मनबाट बग्ने पीडा सबै छातीले लुकाइदिन्छ, मनबाट बग्ने पीडा सबै छातीले लुकाइदिन्छ, आँखाबाट बग्ने पीडा लुकाउने छाती हुँदो हो त कति रुन्थे होली ऊ। सक्यो पो त।
प्रेमिल।
अनि एउटा न्याय, केवल एक दिन पहिले भक्तको हातमा परेको फुल ठिक एक दिनपछि चोरको हातमा पुग्दाको पीडा बोकेर न्याय माग्न आए, फैसला के होला श्रीमान? हत्यारा, हत्यारा भन्ने मैले प्रार्थना। बडो सकसका साथ फुल चढाउँदै मन्दिरमा प्रार्थना गरे, हे भगवान, शक्ति भए केवल एक दिनको लागि मान्छे भएर बाँच, त्यति। अब एउटा गजल वाचन गरेँ। अघि गजलतिर पनि बेला बेलामा म छरिन्छु भनेर भन्ने कुरा गरेको थिएँ, त्यो भएर एउटा सानो गजल पनि वाचन गरिनँ भने त त्यो छरिएको हो कि होइन थाहा हुन्न, त्यसले गर्दा पनि अलि फरक, हामी साह्रै अलि इमोसनल भयौँ कि जस्तो लाग्यो, त्यसले गर्दा एउटा थोरै प्रेमिल खालको गजल, अलिअलि प्रेमिल छ, त्यो गजल आयो।
हस्।
ओठमा लाली मरक्क कम्मर सुरु सुरुमा, ओठमा लाली मरक्क कम्मर सुरु सुरुमा, कालो चस्मा छड्के नजर सुरु सुरुमा, ओठमा लाली मरक्क कम्मर सुरु सुरुमा, कालो चस्मा छड्के नजर सुरु सुरुमा, पछि पछि के के हुन्छ आफै बुझ्नुहोस्, पछि पछि के के हुन्छ आफै बुझ्नुहोस्, माया पिरतीको असर सुरु सुरुमा, कालो चस्मा छड्के नजर सुरु सुरुमा, अचेल खाली झर्को फर्को खाली चर्का चर्की, अचेल खाली झर्को फर्को खाली चर्का चर्की, पिरिम मात्र गर्ने रहर सुरु सुरुमा, पिरिम मात्र गर्ने रहर सुरु सुरुमा, कालो चस्मा छड्के नजर सुरु सुरुमा, हुँदा पनि रिसाउँछिन्, ए छुँदा पनि रिसाउँछिन् हिजो आज साह्रै, छुँदा पनि रिसाउँछिन् हिजो आज साह्रै, टाँसिएरै बित्थे प्रहर सुरु सुरुमा, ओठमा लाली मरक्क कम्मर सुरु सुरुमा, कालो चस्मा छड्के नजर सुरु सुरुमा।
ब्याकग्राउन्डबाट साउन्ड पनि आयो जस्तो लाग्यो।
धन्यवाद, धन्यवाद प्रकाशजी।
मिठो मिठो मिठो
अनि अनेसा च्याप्टरलाई पनि आजको यो अवसर जुटेको र जुटाइएकोमा
एकदम
आभार व्यक्त गरेँ र फेरि पनि अन्त्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धा सुमन मैले अर्पण गर्दै सम्पूर्णमा यो सकिनै लागेको हामी अन्तिम अन्तिमतिर आएको तिहारको शुभकामना फेरि पनि। अब
धन्यवाद रोशनजी, यहाँको समयको लागि र यहाँको यो ऊर्जाको लागि पनि, यो कार्यक्रमको लागि यहाँको ऊर्जा पनि त्यत्तिकै महत्त्वपूर्ण थियो र छ, हुनेछ भविष्यका लागि पनि।
हस्, धन्यवाद।
अब कृष्ण सरलाई आफ्नो केही रचनाहरूसहित।
मैले रचना त अघि नै भनिहालेँ होइन, लेख्न चाहिँ नसक्ने नै भइरहेछ, लेखौँ भने भने पनि छेका न छन्दको के लेखेको हुने होइन।
हजुर हजुर,
अनि हिजो प्रकाशजीले चाहिँ नोटिस राखिसकेपछि कोसिस गर्न खोजेको अब खासै केही भएन, त्यही नभएको पनि कस्तो भयो भनेर भनौँ। यो चाहिँ अब हेर्दाखेरि त गजल जस्तो छ, त्यो कस्तो न कस्तो भइरहेछ होइन। तैपनि
हामी सबैको उस्तै उस्तै नै हुन्छ सर।
अब चैतन्यले अस्तित्वलाई डाम्न खोज्यो कि त, चैतन्यले अस्तित्वलाई डाम्न खोज्यो कि त, समयले जिन्दगीलाई, सरी, चैतन्यले अस्तित्वलाई छाम्न खोज्यो कि त, चैतन्यले अस्तित्वलाई छाम्न खोज्यो कि त, समयले जिन्दगीलाई डाम्न खोज्यो कि त, समयले जिन्दगीलाई डाम्न खोज्यो कि त। उमङ्गको बहारसँगै रम्ने पल आउँदा, उमङ्गको बहारसँगै रम्ने पल आउँदा, एकाएक शोक धुनमा बज्न थाले गीत, एकाएक शोक धुनमा बज्न थाले गीत। झरे पात पालुवा त पलाइरहन्थ्यो नि। अन्त फेरि चाहिँ माथि भन्नु पो म सरासर पर्छ, समय छैन होइन।
होइन ठिक छ।
झरे पात पालुवा त पलाइरहन्थ्यो नि, यसपालि त रुखै पनि सुकी जान्छ कि त, यसपालि त रुखै पनि सुकी जान्छ कि त। यति नै।
राम्रो सर, राम्रो। अब म आफ्नै दुईवटा रचनाहरू, एउटा मुक्तक र एउटा गजल राखेर कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। पहिला एउटा मुक्तक।
एकैछिन है म।
मेरो मुक्तक यसरी सुरु हुन्छ। न त तिमी खोला जस्तो न त किनार जस्तो, न त तिमी खोला जस्तो न त किनार जस्तो, तिमी कस्तो भने रहस्यै रहस्यको इनार जस्तो। न त तिमी खोला जस्तो न त किनार जस्तो, तिमी कस्तो भने रहस्यै रहस्यको इनार जस्तो। यो दिमागमा के को भेला चलिरहेछ अचेल, यो दिमागमा के को भेला चलिरहेछ अचेल, कसै कसैका यादहरूको सेमिनार जस्तो, कसै कसैका यादहरूको सेमिनार जस्तो।
यो एउटा मुक्तकपछि म अन्तिममा एउटा गजल राख्न चाहन्छु। यो चाहिँ मैले भर्खर भर्खरै लेखेको नयाँ नयाँ टाइपको, अन्त कहीँ पनि नसुनाएको गजल छ। म यहीँबाट प्रस्तुत गर्न चाहन्छु। पान खाँदै बाटोमा पिच्च पिच्च थुके जस्तो, पान खाँदै बाटोमा पिच्च पिच्च थुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो।
सही हो।
पान खाँदै बाटोमा पिच्च पिच्च थुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो। प्रिय प्रिय फेसबुकको तस्बिरलाई आधार नमान, प्रिय फेसबुकको तस्बिरलाई आधार नमान, त्यो खुसी हो बेलुनमा हावा फुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो।
तुकबन्दी चाहिँ मिठो भएछ।
मुस्कान एक्कासी यसरी मसँग टाढा भयो, मुस्कान यसरी एक्कासी मसँग टाढा भयो, मैले चाहँदै नचाहेको पारपा चुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो।
आहा।
कृपया कोही सिकाइदेऊ के गर्नुपर्छ हराउन, कृपया कोही सिकाइदेऊ के गर्नुपर्छ हराउन, लुसुक्क बादलभित्र चन्द्रमा लुके जस्तो।
आहा।
अब म मक्तामा आएँ। छैन है छैन सुखको मुहान छँदै छैन परदेशमा, छैन है छैन सुखको मुहान छँदै छैन परदेशमा, नउर्लिनुस् सुक्नुपर्छ फेरि खहरै सुके जस्तो, पान खाँदै बाटोमा पिच्च पिच्च थुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो, जिन्दगी न सिउडी जस्तो न केतुके जस्तो।
आहा। सही हो।
धन्यवाद,
मिठो।
धन्यवाद।
मिठो।
यो गजलसँगै र यहाँहरूका सारगर्भित भनाइ र मिठा रचनाहरूसहित आज हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यहाँहरूको अमूल्य समयका लागि अनेसास डेनमार्क परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। प्रत्यक्ष रूपमा यस भर्चुअल कवि गोष्ठी भनौँ, अब यो सानो भए पनि मा जोडिनुहुने अनेसास डेनमार्क च्याप्टरका महासचिव राजेश तुफान कार्कीज्यू, उपाध्यक्ष सरू गेवाली रेग्मीज्यू, हाम्रा अनेसासका अत्यन्तै हितैषी शुभचिन्तक रोशन खतिवडाज्यू, कृष्ण पौडेलज्यू र प्राविधिक कारणले आफ्ना बोलीहरू प्रस्तुत गर्न नपाउनु भए पनि हामीसँग असाध्यै ऊर्जाशील भएर जोडिन आउनुभएका उदयराज गौतमज्यूलाई पनि समयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मेरो तर्फबाट र अनेसास डेनमार्कको तर्फबाट। र हामीलाई प्रत्यक्ष रूपमा अहिले सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई, हेरेर साथ दिनुहुने दर्शकहरूलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम लाइभबाट हामी अफ भइसकेपछि रेकर्डेड सुनेर पछि हामीलाई साथ दिनुहुने नै छ कैयौँ श्रोता दर्शकहरूले, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भविष्यमा पनि हामीले प्रयास गर्ने यस्ता कार्यक्रमहरूमा यहाँहरूको यस्तै साथ र सहयोग रहिरहनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र सकिन लागेको शुभ दीपावली 2077 को पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना र धन्यवाद।
हजुरलाई पनि।
र महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति शब्दहरूको श्रद्धासुमन अर्पण गर्दै आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, ल धन्यवाद।